सिक्किम लभ भनेर मलाई पुस्तकको नाम थाहा थिएन। मेरो साथी अन्जुले मलाई एकदमै इन्भिटेसन दिनुभयो, thank you Anju. र मुभी हेरिसकेपछि चाहिँ एउटा हुन्छ नि, हामी कन्टिन्यू हाँसिबस्यौँ फर्स्ट टु लास्टसम्मै होइन। स्पेसली पुरा दुःख लाग्यो त्यो के हिरोको घरिघरि घरिघरि ब्रेक भएको देख्दाखेरि चाहिँ कहिले चाहिँ उसको पर्मानेन्ट गर्लफ्रेन्ड पाउँछ भन्ने फिल पनि भयो। एनिवे हाम्रो वरिपरि देखिरहेका जो व्यक्ति विशेषहरू हुनुहुन्थ्यो उहाँहरूको एक्टिङहरू देखेर है, उहाँहरूले जुन हँसाउनु काम गर्नुभएको छ र एउटा मेसेज पनि दिएको छ है, एउटा जीवनसाथी कस्तो प्रकारले छान्नु भन्ने प्रकारको पनि एउटा मेसेज काहीँ न काहीँ छ यसमा। त्यो कुराहरू किनभने म एउटा जर्नलिस्ट भएर म फेरि त्यो मेसेजतिर गइहाल्छु जहिले पनि, तर एकदमै एन्टरटेनिङ छ। आफ्नै वरिपरिको आफन्तहरूलाई मुभीमा पर्दामा देख्दा खुसी लाग्दो रहेछ र हामी चाहिँ पुरा हाँस्यौँ, पुरा मुभीभरि नै हाँसिबस्यौँ।
हजुर, हजुरको बेस्ट क्यारेक्टर अब बेस्ट अब रोल चाहिँ कुन अब कसको चाहिँ लाग्यो तपाईँलाई?
मलाई चाहिँ मामाको लाग्यो।
मामा।
मामाको चाहिँ एकदम उहाँले एउटा नेचुरल फिलिङ हुन्छ नि, एउटा भान्जीको एउटा दुःखमा परेको भान्जीलाई फेरि उहाँले फुल टाइम दिएर र भान्जीको फ्युचरको लागि उहाँ जति कन्सर्न हुनुहुन्थ्यो त्यो पार्ट मलाई मन पर्यो।
Thank you ma'am.